हे मानव, दुई दिनको जीवनलाई प्राप्ति गरेका छौ, तिमी के को लागि इतराइरहेका छौ? मोहमा किन फुलिरहेका छौ? मेरो काया मेरो माया भनेर किन अहम र अहङ्कारमा तिमी फुलेर मानवको जीवनलाई समाप्तिको बाटोमा हिँडाइरहेका छौ? सोच, विचार गर, तिमी विवेकशील प्राणी हौ। तिमी विवेकशील प्राणी हौ। तिमीमा त्यो सोच्न सक्ने, त्यो श्रवण गर्न सक्ने क्षमता छ। र हामी साँच्चै विचार गर्नु भने हामीमा कति बुद्धि छ, कति विवेक छ, तर हामीले त्यो बुद्धि र विवेकको सदुपयोग भने गर्न जान्दैनौँ। र अफसोस, हामी आज दुई चारजना भेला भयौँ, हामी एक आपसमा घर गृहस्थीको काम धन्दाको विषयलाई लिएर बातचित गरेर गफलतमा दिनरातलाई समाप्त गरिदिन्छौँ। तर अफसोस, हामी जुन संसारलाई मेरो भनेर मायामा फुलेर आज अहङ्कार गरेर बसेका छौँ, त्यही संसारबाट एक दिन खाली हात नै जानु पर्दछ। त्यसैले गर्दा आज हाम्रो जीवनमा भक्ति हुनु नितान्त आवश्यकता छ। हेर्नुहोस्, भक्ति गर्नको लागि हाम्रो जीवनमा ज्ञान र वैराग्यको आवश्यकता पर्दछ। ज्ञान र वैराग्य बिनाको भक्तिले कहिले पनि पूर्णतालाई प्राप्ति गर्दैन। हाम्रो जीवनमा ज्ञान हुनु आवश्यकता छ। अब हामीमा कति धेरै ज्ञान र बुद्धि छ, तर हामीले जानेको ज्ञान, हामीमा भएको बुद्धि, हामीमा भएको विवेकले आज हेर्नुहोस् त्यो परमात्मालाई प्राप्ति गर्न सकेका छैनौँ। र त्यो परमात्मालाई प्राप्ति कसरी गर्ने? भगवान कहाँ छन् त? हामीले कहिले मनन गरेका छौँ भगवान कहाँ छन्? हामीले भगवानलाई जसरी यहाँ यो एउटा दुर्गा मन्दिरको प्राङ्गण हो, यो मन्दिरको भित्र देवीको स्थापना गरिएको छ। हामीले देवीलाई त्यो मन्दिरको भित्र मात्रै देखेका छौँ। दुई आँखाले देखेको देवी, दुई आँखाले देखेको भगवान कृष्ण, दुई आँखाले देखेको देवताहरूलाई हामीले हेर्नुहोस् एउटा सीमित जग्गामा मात्रै पाएका छौँ। तर भगवान कहाँ हुनुहुन्छ? हर जगह मौजूद है लेकिन नजर आता नहीं। हर जगह मौजूद है लेकिन नजर आता नहीं। हेर्नुहोस्, योग साधन के बिना कोई उसे पाता नहीं। सन्तले सम्झाउनु भयो, भगवान हर जगह मौजूद हुनुहुन्छ, तर मौजूद भगवानलाई योग र साधन बिना प्राप्ति गर्न सकिन्न। र साधन आज हामी के गरिरहेका छौँ? योग हामी के को गरिरहेका छौँ? आज हेर्नुहोस्, शरीरलाई स्फूर्ति राख्नुको लागि योगी शालाहरू खुलेका छन्, जहाँ हाम्रो शरीरलाई स्वस्थ राख्नुको लागि बिहान बिहान प्राणायामको क्रियाहरू गराइन्छ, योग गराइन्छ। तर त्यो योगले पनि हाम्रो चञ्चल मनलाई वशमा गर्न सकिन्न। त्यो योगले पनि हाम्रो मनलाई काबुमा राख्न सकिन्न। र हामी साधन के को गर्छौँ? हामीमा साधन गर्ने ज्ञान नै छैन। साधन गर्ने ज्ञानको विधि आज हामीलाई थाहा नै छैन। योग गरिरहेका छौँ, तर हेर्नुहोस् योगको मूल मन्त्रलाई भने आज हामीले जानेका छैनौँ। त्यो जनाउनुको लागि यस धरातलमा युग पुरुषहरू आउनु नितान्त आवश्यकता पर्दछ। जब जब पापको वृद्धि बढ्दछ, धर्मको लोभ हुन्छ, तब तब मानवको शरीर धारण गरेर परमात्मा यस धरातलमा आउनुहुन्छ। यो भगवान कृष्णको वाणी हो। भगवान कृष्णले भन्नुभएको छ कि जब जब संसारमा धर्मको लोभ हुन्छ, म संसारमा मानवको चोला लिएर आउँछु भन्नुभएको छ। त आज तपाईँ हामीले हाम्रो समाजलाई हेर्ने हो भने हाम्रो समाजमा कति त्यस्ता अनैतिक घटनाहरू घटिरहेका छन्।
धर्मको लोप भइरहेको छ, पापाचारीहरू बढिरहेका छन्। आज समाजमा विनाश नै समय चलिरहेको छ, हरेक जग्गा विनाश भइरहेको छ। कहीँ र दुर्घटना भएर मानवले कति सुन्दर जीवन गवाइरहेका छन्, काहीँ भूकम्पले मानिस मरिरहेका छन्, काहीँ केही भइरहेको छ, काहीँ बाढ पहिरो आइरहेको छ, अकालमा मानिसले ज्यानै गुमाइरहेका छन्। र आज हामीले सोच्यौँ भने यस्तो विषमताको घडीमा समयका सद्गुरु आएका छन् कि छैनन् होला? हामी आफै सोचौँ। हामी त कृष्ण आउनुहुन्छ भनेर बसिरहेका छौँ। भगवान कृष्ण आउनुहुन्छ, भगवान कृष्णलाई चिन्नको लागि त भगवानले चिन्ह लिएर आउनुहुन्छ भनेर हामी बसिरहेका छौँ। भगवान द्वापर युगमा आउनुभयो अनि मुरली हातमा लिएर आउनुभयो। अब अहिले घोर कलिकालमा आउनुहुँदा पनि मुरली साथमा लिएर आउनुहुन्छ। मुरली बोकेर आउनुभएको भगवानलाई अवश्य चिन्छु भनेर हामी पर्खिबसेका छौँ। तर भगवान कति तपाईँ हामी चतुर सम्झिन्छौँ, आफूलाई बुद्धिमानी सम्झिन्छौँ। हामीभन्दा लाख गुणा चतुर परमात्मा तपाईँ हामीलाई जन्म दिने दाता हामीभन्दा लाख गुणा चतुर हुनुहुन्छ। भगवानै सत्ययुगमा आउनुभयो, रेणु गदा पद्म होइन, भगवानले चार हातमा चारै अस्त्र शस्त्रहरू लिएर धरातलमा आउनुभयो। अनि बिरलै व्यक्तिले भगवान विष्णुलाई चिने। भगवान विष्णु धरातलबाट जानुभयो। भगवान आउनुभयो भने भगवानले हातमा शङ्ख चक्र गदा पद्म लिएर आउनुहुन्छ, भगवानलाई चिन्छु भनेर त्रेताको मानवले आश लगाएर बसे। भगवान आउनुभयो, भगवानले शङ्ख चक्र गदा पद्मलाई छोडिदिनु भयो। भगवान आउनुभयो त धनुष बाणलाई हातमा लिएर आउनुभयो होइन। पर्खिने व्यक्ति पर्खेका पर्खै भए, तर भगवान त आउनुभयो नि नररूप लिएर। भगवान राम रूपमा दशरथ महाराजको महलमा जन्मिनुभयो, धरातलमा आउनुभयो। भगवान धनुषबाण लिएर संसारमा आउनुभयो। भगवान रामलाई पनि बिरलै व्यक्तिले चिने। भगवानको अनेक लीला रच्नुभयो, अनेक लीला गर्नुभयो। बिरलै मानवले भगवान रामलाई चिने, बादल भालुले भगवानलाई चिने, तर मूर्ख मानवले भगवानलाई चिन्न सकेनन्। भगवान आउनुभयो अनि भगवान जानुभएपछि फेरि भक्तले आश लगाए, अब भगवान आउनुभयो भने पक्कै चिनिन्छ, भगवान त धनुष लिएर आउनुहुन्छ भनेर बसिरहे। र द्वापर युग लाग्यो, भगवानले फेरि धनुषलाई छोडिदिएर बाँसुरी लिएर आउनुभयो। बाँसुरी लिएर आएको कान्हालाई कसले चिनेका थिए? बिरलै मानवले चिनेका थिए, दुखी ग्वाला गोपीले चिनेका थिए। दुर्योधनले भगवान कृष्णलाई चिन्न सकेन। उनी हेर्नुहोस्, धनको अहमले, शक्तिको अहममा परेका मानवले भगवानलाई चिन्न सकेनन्। दुर्योधनले भगवानलाई चिनेनन्, विदुरले भगवानलाई चिनेका थिए। बिरलै मानवले भगवानलाई चिने। भगवान जानुभयो। भगवान जानुभएपछि जति भगवान धरातलमा रहँदा भगवानको पूजा भएन होला, जति भक्त थिएनन् होला, आज भगवानको लाखौँ करोडौँ भक्त छन्। त्यतिखेर भगवानको भक्ति गर्ने बिरलै मानव थिए। बिरलै मानवले भगवानको भक्ति गरे। र कलिकाल लाग्यो। कलिकाल लागेपछि मानवले त्यही नै सोचेर बसेका छन्, भगवान आउनुहुन्छ, भगवान आउनुभयो भने शिरमा मुकुट धारण गरेर र हातमा मुरली बोकेर आउनुहुन्छ भनेर हामी पर्खिराख्यौँ। तर भगवान त हेर्नुहोस्, आज तपाईँ हामीले चिन्नै नसक्ने भेषमा हेर्नुहोस्, मैत्री बुद्धको रूपमा यस धरातलमा आउनुभएको छ। तर भगवानलाई हामी चिन्न सक्दैनौँ। भगवान कृष्ण आउनुभयो, भगवान कृष्णलाई चाहिँ हामी पूजा गर्छौँ। भगवान राम आउनुभयो, भगवान रामको पूजा गर्छौँ। अनि भगवानलाई हामी यो सवाल गर्दैनौँ। भगवानलाई सवाल गरे पनि सुने पो, भगवान त आएर गइहाल्नुभयो। हामी मूर्तिको पूजासम्ममा सीमित रह्यौँ। अनि भगवानलाई हामीले अहिले त्यो भन्दैनौँ, तपाईँ त मानव रूपमा पो आउनुभएको थियो भनेर हामी भगवानलाई क्वेसन गर्छौँ र गर्दैनौँ नि। भगवान त मानव रूपमै आउनुभएको थियो। भगवानले सजी सजाउ भएर जन्मदिनको दिनमा मुकुट धारण गर्नुभएको थियो होला। हरेक रोज मुकुट धारण गरेर थोरै भगवान हिँड्नुभयो होला, होइन? भगवानले कहिले कहिले जन्मदिनको दिनमा चाडपर्वमा मुकुट धारण गर्नुभयो होला। र हामी आज भगवान कृष्ण यस्तै हुनुहुन्थ्यो भनेर कसले देख्यौँ? भगवान कृष्ण नररूपमा आउनु भएको थियो, तर भगवान कृष्ण यसै गरी हरेक दिन गोपी ग्वालाको साथमा त रहनु भएन होला नि। हामी आज भगवानलाई त्यसरी सवाल गर्दैनौँ, तपाईँ मानव रूपमा यस धरातलमा आउनुभएको छ, हामी तपाईँलाई मान्दैनौँ भन्दैनौँ, मान्छौँ भगवानलाई। तर घोर कलिकालमा हेर्नु समयको सद्गुरु महाराज नररूप धारण गरेर मैत्री बुद्धको रूपमा यस धरातलमा जन्म लिनुभएको छ। तर भगवानलाई चाहिँ हामी मानव हो भनेर भन्ने गर्छौँ। हामी आज भगवानलाई हामी जस्तै मानव त हुनुहुँदो रहेछ भनेर सवाल गर्छौँ। हामी आज त्यो सवाल यदि हेर्नुहोस् उनकै चरण कमलमा पुगेर गर्न सक्यौँ भने चाहिँ हामी साँच्चै धन्य बन्दछौँ। किनकि आज आफ्नै स्वरूपमा तपाईँ हामी तमाम मानवलाई धरातलमा जन्म दिनुभएको छ र भगवान नररूप धारण गरेर आउनुभएको छ। तर हामी भगवानलाई चिन्दैनौँ। दुई आँखाले भगवानलाई केवल मानिसको रूप देखेका छौँ। त्यसैले गर्दा हामी रणगोलमा परेका छौँ, दोधारमा परेका छौँ कि भगवान कुन ठुलो भनेर। अब भगवानलाई यहाँ पूजा गर्यो भने भगवान कृष्णको ठुलो हो कि हुन्छ, भगवान कृष्णको पूजा गर्दै गर्दै रामको ठुलो हो कि हुन्छ, रामको पूजा गर्दै गर्दै कतै भगवान शङ्कर त ठुलो होइन भन्ने मनमा सवाल आउँदा आउँदै हाम्रो जीवन कस्तो बन्दछ रे भन्दा एक समयमा एक भक्त थिए कि भगवानका एक भक्त थिए रे, तर उनलाई जीवनमा थाहा भएन कि संसारमा ठुलो भन्ने चाहिँ को को होला, होइन संसारमा सबैभन्दा ठुलो र शक्तिशाली चाहिँ को होला भनेर उसलाई पनि जान्ने इच्छा भएछ। अनि भगवानको मन्दिरमा गएर पूजा गर्दै थिए। अब हामीले जानेको भगवानको सबैभन्दा ठुलो गणपतिजी अहिले हाम्रो घर घरमा पूजा आराधना, हरेक पूजामा पूजा गर्नुपर्ने, हरेक शुभ कार्यमा पूजनीय हुने भगवान गणेशको मन्दिरमा त्यो व्यक्ति पनि गएछ। भगवान त सर्वश्रेष्ठ हो, भगवान भन्दा ठुलो कोही छैन भनेर भगवान गणेशको मन्दिरमा गएछ। अनि गणेशको मन्दिरमा गएर ऊ श्रद्धापूर्वक गणेशको पूजा गरिरहेको थियो रे। अनि गणेशको पूजा गर्दै गर्दै हेर्नुहोस् उनले भगवानलाई भोग लगाइरहेका थिए। भगवानको चरण कमलमा लड्डु समर्पण गरेर उनी भगवानको आराधना गरिरहेका थिए। त्यतिखेर एउटा मुसा आएर त्यो लड्डु खाँदै रहेछ। अब मनमा के भएछ भन्दा उसले सोचेछ, भगवान गणेश भन्दा ठुलो त मुसा पो रहेछ। गणेश ठुलो भएको भए त गणेशले लड्डु खाइहाल्थ्यो नि, होइन? गणेश भन्दा मुसा ठुलो भएछ उसलाई, र उसले गणेशको पूजा छोडेर मुसाको पूजा गर्न लागेछ। एक दिन मुसालाई पूजा गर्दा गर्दै फेरि त्यो मुसालाई बिरालोले खेदाएछ। बिरालोलाई खेदाएपछि त मुसा भन्दा बिरालो ठुलो भयो नि, होइन? शक्तिमा त बिरालो ठुलो भयो। उसले फेरि मुसाको पूजा गर्न छोडेर अब बिरालोको पूजा गर्न लागेछ। बिरालोको पूजा गर्दै गर्दै एक दिन त्यो बिरालोलाई एउटा कुकुरले खेदाउँदै थियो। अनि कुकुरले खेदाउँदै गर्दा उसको मनमा फेरि अर्को सवाल पैदा भयो, बिरालो भन्दा ठुलो कुकुर रहेछ भनेर उसले कुकुरको पूजा गर्दै थियो। अनि कुकुरको पूजा गर्दै गर्दै हेर्नुहोस्, एक दिन श्रीमतीले घरमा मिठो परिकार बनाएर राखेकी थिइन्। उनी बाहिर बसेर गफ गरिरहेकी थिइन्, भित्र कुकुर पसेर त्यो मिठो परिकारमा जुठो लगाइदिएछ। अब श्रीमती हेर्नुहोस्, श्रीमतीले कुकुरको पछाडि लागे या त कुकुरलाई कुटी र श्रीमती उसले फेरि विचार गर्छ, कुकुरभन्दा ठुलो त मेरो श्रीमती रहेछ। र एक दिनै र त्यसै गर्दै अगाडि बढ्दै थिए। अनि एक दिन चाहिँ श्रीमान र श्रीमतीको झगडा भएछ। अनि श्रीमानले एक थप्पड लगाएछन् श्रीमतीलाई, त उसलाई थाहा भएछ अरे संसारमा सबैभन्दा ठुलो त म नै रहेछु भनेर। वास्तवमा आज तपाईँ हामी पनि विचार गरौँ, हामी आज संसारमा भगवानका अंश हौँ, हामी भगवानको अंश हौँ। आज हामी पनि संसारको मोहमायाको दलदलमा फसेर आफ्नो शक्तिलाई भुलेका छौँ। हामीमा कति शक्ति छ भन्दा जति शक्ति अर्जुनमा थियो। आज हामी शक्तिशालीमा अर्जुनलाई मान्दछौँ। अर्जुनमा कति शक्ति थियो रे भन्दा यो पृथ्वीलाई भेदन गरेर पानी निकाल्न सक्ने, यो हेर्नुहोस् न, यो हावालाई एउटा गट्ठर बनाउन सक्ने पावर थियो, शक्ति थियो। तर पनि आफ्नो मनलाई वशमा गर्न सकेन। आफ्नो चञ्चल मनलाई रोक्ने कुनै विधि थिएन। यो पृथ्वीलाई भेदन गर्ने विधि थियो, हावालाई पोको पार्ने विधि थियो, तर मनलाई वशमा गर्ने विधि अर्जुनसँग थिएन। मनलाई वशमा राख्ने विधि भगवान श्री कृष्ण महाराजले 18 एकचोटि सेनाको मध्यभागमा यही सत्सङ्ग सुनाएर आत्मज्ञानको बोध गराउनुभयो। तब मात्रै अर्जुनले भन्छ, हे प्रभु, हजुर त देवताको पनि देवता हुनुहुँदो रहेछ भनेर उसले पहिचान गरे भगवानको। जब त्यो विराट स्वरूपलाई उसले देखेका थिए। र आज हामी पनि त्यो विराट स्वरूपको दर्शन गर्न सक्दछौँ। भगवान कृष्णको मूर्तिलाई पुज्नुसम्म मात्रै होइन, भगवान कृष्णको त्यो विराट स्वरूपलाई आज पनि हामी देख्न सक्छौँ। तर हामीमा देख्ने ज्ञान छैन। त्यो ज्ञानै समयको सद्गुरु महाराजले बताउँदछन्। हामीले सुनेका छौँ संसारमा हेर्नुहोस्, तीन चिज अति आवश्यकताको विषय हो। हामीलाई समयको राजा, समयको डाक्टर र समयको सद्गुरु भनेर हामीले सुनेका छौँ। आज त हाम्रा देशमा राजा छैनन्, मन्त्रीहरू हाम्रो लागि कति महान छन्। आज हाम्रो नगरमा बस्ने व्यक्तित्व जीवहरूले हाम्रो नगरको, हाम्रो हेर्नुहोस् समाजको विकासहरू गरिरहनु भएको छ। उहाँहरू कति आवश्यकताको विषय हो। र त्यसै गरी डाक्टर पनि हाम्रो जीवनमा त्यति नै आवश्यकताको विषय हो। हामीलाई पूर्व राजाले हेर्नुहोस्, हामीलाई जीवनमा आइपरेको दुःख तनाव, हाम्रो जीवनको सङ्कटलाई दूर गर्न सक्दैनन्। आजको मन्त्रीको पासमा गए भने हामीलाई केही हेर्नुहोस् धनराशि दिएर हामीलाई थोरै हामीलाई सहयोग पुर्याउन सक्दछन्। त्यस्तै नै हाम्रो जीवनमा रोग लाग्यो, हाम्रो जीवनमा रोग लाग्यो भने हामी हेर्नुहोस् समयका डाक्टरको पासमा जान्छौँ। हामी समयको डाक्टरको पासमा गएर आफ्नो इलाज गर्दछौँ। यदि हामी मेरो हजुरबुवालाई लागेको रोग मलाई लाग्यो, मेरो हजुरबुवालाई उपचार गरेको डाक्टरलाई खोजेर त्यो डाक्टरको प्रतिमालाई पुजेर हामीलाई त्यो डाक्टरले, त्यो प्रतिमाले, त्यो फोटोले हाम्रो रोग इलाज गर्दैन, हाम्रो बिरामीलाई ठिक पार्दैन। त्यसैले आज तपाईँ हामीलाई घोर कलिकालमा मोहमाया रूपी रोग लागेको छ, जुन रोगको इलाज समयको सद्गुरु भगवानले गर्नुहुन्छ, समयको सद्गुरु महाराजले गर्नुहुन्छ। आज हेर्नुहोस्, मोहमायाको जुन आज तपाईँ हामीलाई मोतिया बिन्द लागेको छ, मोहमायाको रोग लागेको छ, त्यो रोगको इलाज समयको सद्गुरुको अलावा यस धरातलमा अरू कसैले पनि गर्न सक्दैन। र आज तपाईँ हाम्रो जीवनमा समयको सद्गुरुको आवश्यकता छ। संसारमा सबै चिज छ, आज हामीमा के छैन? हामी सोचौँ, विचार गरौँ। हाम्रा पिताजीका जो पिताजी हुनुहुन्थ्यो उहाँहरूको समयमा एउटा बस गाडी पनि उहाँहरूले जीवनमा देख्न सक्नु भएन होला, होइन? आजभन्दा 100 साल अगाडि, 200 साल अगाडिको कुरा गरौँ, 100 साल अगाडि नै यही नेपालमै गाडी थिएन भने हाम्रा पूर्वजले त्यो गाडीलाई, त्यो सुविधालाई, त्यो सुखलाई पाउनु भएन, पाउनु भएन। आज हामीलाई कति सुख छ, कति सुविधा छ, तर पनि मनको कुनामा काहीँ न काहीँ दुःख र पीडा छ।
मनको कुनामा कहीँ न कहीँ अशान्ति छ। हामी शान्तिको खोजी त गर्दछौँ, तर हामी शान्ति कहाँ खोज्छौँ भन्दा परिवारमा खोज्छौँ, धनमा खोज्छौँ। आज तपाईँ हामी शान्ति त खोज्ने गर्छौँ। पडोसीको दुई तला बिल्डिङ छ भने मेरो 3 तला भए सुख हुन्थ्यो भन्ने चाह राख्छौँ। तर हामीलाई आज संसारको मिथ्या चिजले सुख शान्ति दिँदैन। सुख चाहे त तिमी हरिको चरण कमलको भक्ति गर, परमात्मालाई जान्ने प्रयास गर। परमात्मालाई जाने बिना संसारमा सुख प्राप्ति हुन सक्दैन। र आज तपाईँ हामी त्यो सुखको खानीमा प्रवेश गरेका छौँ। सत्संग है मान सरोवरे, सत्संग है मान सरोवरे, सुखों की खान बंदे, सत्संग से ही मिलते हैं सचमुच भगवान बन्दे, सत्संग से ही मिलते हैं सचमुच भगवान बन्दे। सत्संग सुखको खानी हो। साँच्चै हामी घर संसारको कामलाई छोडेर आएका छौँ। जसले एकाग्रतापूर्वक बसेर यहाँ सन्तको वाणीलाई श्रवण गर्नुहुन्छ, मनमा सुख र आनन्दको अनुभूति गर्न सक्नुहुन्छ। सत्सङ्ग मान सरोवर हो, जहाँ सार शब्दलाई लिनु पर्दछ। अघि तपाईँ हामीलाई गुरु दिदीले सम्झाइरहनु भएको थियो, संसारमा यदि सार चिजलाई मात्रै जान्न सक्यौँ, सार चिजलाई मात्रै ग्रहण गर्न सक्यौँ भने हाम्रो जीवनको आधा दुःख त दूर हुन्छ। तर हामीले परम सुखलाई प्राप्ति गर्न सक्दैनौँ। संसारमा जति नै सार चिजलाई खोजी हिँडे पनि, हेर्नुहोस्, एक व्यक्ति थिए अरे र उनी संसारमा राम्रो कुरा खोज्दै हिँडे या त नराम्रो कुरा खोज्दै हिँडे, होइन? उनी संसारमा नराम्रो खोज्दै हिँडे र नराम्रो खोज्दा खोज्दै यदि संसारको चिज नराम्रो बनाउने को हो भन्दा इन्सान हो, मानव हो। मानवले नै संसारलाई नराम्रो बनाएको हो भने यही संसारलाई मानवले नै राम्रो बनाउन सक्छ। तर राम्रो चिजको खोजी गर्दै गर्दै समय बर्बाद हुँदा पनि, समय सकिँदा पनि परम आनन्द र परम सुखलाई भने हामी संसारिक चिजबाट कदाचित प्राप्ति गर्न सक्दैनौँ। संसारमा शान्ति प्राप्ति गर्नु छ, सुख प्राप्ति गर्नु छ भने श्रीहरिको चरण कमलको भक्ति गर्नै पर्दछ। श्रीहरिको चरण कमलको भक्तिको आराधनामा मात्रै त्यो सुख, त्यो आराधना छुपे, त्यो सुख, त्यो परम हेर्नुहोस् है अनुभूतिहरू गरेर त्यो सुखमा परम।